ओके, सो अहिलेसम्म हामी चाहिँ 4 यहाँसम्म चाहिँ पढ्यौँ। म चाहिँ प्रयास गर्छु म्याक्सिमम चाहिँ हामी यो 5, 6, 7 नम्बर जुन छ यो हामी चाहिँ अलिक छुट्टै बनाएर चाहिँ अर्को छुट्टै भिडियो बनाएर चाहिँ राख्ने चाहिँ मेन सम्भावना मेरो त्यो छ। किनभने यो तिनटाहरू चाहिँ अरू त माथिको धेरै जसोहरूलाई चाहिँ जानकारी पनि हुन्छ र नर्मली एउटा बुक पढेर पनि उनीहरूले चाहिँ थाहा पाइहाल्छ। म्याक्सिमम कुराहरू चाहिँ त्यति धेरै बुझ्नु जरुरी हुँदैन, तर यो तिनटा चाहिँ मेन बुझ्नै पर्ने कुरा हो र यसले चाहिँ धेरै टाइम कन्ज्युमिङ गर्छ भनेर चाहिँ यसको चाहिँ छुट्टै एउटा भिडियो बनाउने चाहिँ प्रयासमा हुन्छ हाम्रो है। अब फेरि चाहिँ हामी यो माथिको कुरा हाम्रो चाहिँ सबै यो टपिकहरू चाहिँ सकियो है। सो यसलाई म रब गरिदिन्छु, किनभने यो तिनटा भिडियोको लागि चाहिँ हामीलाई चाहिँ यो तिनटा कुराको टपिकको लागि हामीलाई चाहिँ यो छुट्टै बोर्ड हल्का चाहिँ चाहिन्छ बुझाउनलाई। सो अब जियो म्याग्नेटिजम के भन्छ भने चाहिँ एउटा धेरै थ्योरी छ, एउटा चाहिँ डाइनामो थ्योरी भनेर भन्छ क्या हैन। जियो म्याग्नेटिजम वा टेरेस्ट्रियल म्याग्नेटिजम। टेरेस्ट्रियल म्याग्नेटिजम भनेको चाहिँ हुन्छ हाम्रो अर्थको म्याग्नेटिजमलाई टेरेस्ट्रियल म्याग्नेटिजम भनिन्छ। मतलब यो पुरैको पुरै अर्थ छ नि, यो अर्थ यदि छ भने चाहिँ यसले एउटा छुट्टै चाहिँ के गर्छ भने चाहिँ म्याग्नेट जस्तो चाहिँ आफ्नो प्रोपर्टी देखाउँछ कि यो अर्थले छुट्टै रूपमा एउटा चाहिँ म्याग्नेट छु भनेर चाहिँ यसले चाहिँ के गर्छ आफ्नो प्रोपर्टी देखाउँछ। एउटा सिङ्गल म्याग्नेटको रूपमा यो पुरैको पुरै अर्थ चाहिँ के हुन्छ काम गर्छ। अब यो चाहिँ कसरी काम गर्छ त, यो पुरैको पुरै आफ्नो चाहिँ सिङ्गल अर्थको रूपमा कसरी काम गर्छ र किन काम गर्छ? सो त्यही डाइनामो थ्योरीले के भनेको छ भने चाहिँ यो डाइनामो थ्योरी अनुसार चाहिँ के भन्छ भने यो तपाईँको कोर वा मेन्टलमा अर्थभित्र तलको भागहरूमा चाहिँ के हुन्छ भने त्यहाँ चाहिँ सर्टेन त्यहाँभित्र यो मोल्टेन मेटलहरू हामी पढेको छौँ नि त मेन्टलमा, जसरी हामी पढेको छौँ crust, mantle, outer core, inner core भनेर चारवटा भाग पढेको छौँ नि। त्यस्तै चाहिँ मेन्टलमा वा कोरहरूमा के हुन्छ भने चाहिँ मोल्टेन मेटलहरू मतलब मेटलहरू चाहिँ पग्लेको स्टेटमा घुमिराखेको छ। अब अर्थ चाहिँ यसरी घुमिराखेको छ भने चाहिँ अर्थ यसरी घुमिराखेको छ भने यो भित्रको फर इक्जाम्पल यो मार्कर घुमिराखेको छ भने यो भित्र जुन रिफिल राखेको छ त्यो पनि घुमिराखेको छ मार्कर सँगसँगै, राइट। त्यस्तै चाहिँ यो अर्थ घुम्ने बेलामा चाहिँ आफ्नै त्यो इक्वेटरमा घुम्ने बेलामा चाहिँ के हुन्छ भने चाहिँ उसको चाहिँ भित्रको मोल्टेन मेटलहरू पनि के गर्छ घुमिराखेको हुन्छ हैन। अब यो घुम्ने बेलामा चाहिँ के हुन्छ भने चाहिँ यो घुमेको कारणले तपाईँको उसले चाहिँ एउटा म्याग्नेटिक प्रोपर्टी गेन गर्छ, जो चाहिँ म्याग्नेटिक प्रोपर्टी कहाँबाट आउँछ, यो तलदेखि यहाँ माथि यसरी जान्छ, तलदेखि माथि जान्छ, यो यसरी तलदेखि माथि यसरी यतापट्टि गयो भने यसरी तलदेखि चाहिँ के हुन्छ माथितिर जान्छ, तलदेखि माथितिर जान्छ, उसको म्याग्नेटिक प्रोपर्टी यसरी जान्छ। त्यही भएर अब यो अर्थको चाहिँ म्याक्सिमम यो चाहिँ अर्थको मतलब जियोग्राफिकल अर्थको नर्थ पोल र अर्थको साउथ पोललाई जियोग्राफिकल नर्थ र जियोग्राफिकल साउथ भनेर बोलाइन्छ वा भनिन्छ। मतलब यो अर्थको नर्थ पोल हो, यो अर्थको साउथ पोल हो। अब अर्थ त हल्का चाहिँ टिल्टेड छ नि त हैन, सम डिग्रीले त्यो के छ हल्का टिल्टेड छ हाम्रो चाहिँ त्यो त्यसको चाहिँ यदि एउटा इमेजिनरी लाइन ड्र गर्यो भने यसरी अर्थको चाहिँ यो अर्थ हल्का चाहिँ आफ्नो त्यो भन्दा चाहिँ हल्का टिल्टेड छ भनेर जानिन्छ नि त, आफ्नो एक्सिसमा हल्का टिल्ट भएको छ, राइट। सो यो टिल्ट भएको कारणले यो अर्थको चाहिँ जियोग्राफिकल नर्थ चाहिँ यहाँ माथि छ, ओके। अनि साउथ जियोग्राफिकल साउथ मतलब अर्थको आफ्नो नर्थ चाहिँ माथितिर छ, जसलाई चाहिँ हामी आर्टिक ओसन भन्छौँ नि, आर्टिक ओसन। यो एस भनेको साउथ भनेको चाहिँ एन्टार्क्टिका, एन्टार्क्टिका भन्छौँ नि। यो दुईटा चाहिँ पोल्स अफ the magnet छ, sorry poles of the earth छ, एउटा नर्थ पोल छ अर्को साउथ पोल छ। तर यो जुन म्याग्नेट हाम्रो चाहिँ भित्रको जुन मोल्टेन मेटल त्यो चाहिँ यसरी घुमिराखेको छ। अब जसरी अर्थ यसरी घुम्छ भने मोल्टेन मेटल अपोजिट डाइरेक्सनमा घुम्छ कि, मानव अर्थ चाहिँ क्लकवाइज घुमिरहेको छ नि हैन, so molten metal anti clockwise घुमिराखेको छ कि, जसले गर्दा यसले चाहिँ म्याग्नेटिक फिल्ड उल्टो निकाल्छ कि, अर्थभन्दा चाहिँ ठ्याक्कै उल्टो निकाल्छ हैन। अब अर्थको चाहिँ जियोग्राफिकल नर्थ माथितिर छ भने चाहिँ यसलाई फेरि म रब गरेर फेरि एकचोटि पुरै मजाले चाहिँ रब गरेर एकचोटि मजाले तपाईँले बुझाउँछु। सबभन्दा पहिला चाहिँ अर्थ यसरी ड्र गरेँ, ठिक हैन। अब यसको चाहिँ अर्थको चाहिँ नर्थ यहाँ माथितिर छ, साउथ चाहिँ तलतिर छ अर्थको, हैन, यो अर्थ पुरै छ भने अब यो के हुन्छ भने चाहिँ हाम्रो चाहिँ यो यसरी चाहिँ यो भित्रको जुन मोल्टेन मेटल घुमिराखेको छ, जसले गर्दा चाहिँ इलेक्ट्रिक सरी म्याग्नेटिक फिल्ड यसरी निस्किराखेको छ। यो तलदेखि चाहिँ माथितिर गइराखेको छ। ओके, यो चाहिँ तलदेखि माथितिर के भइराखेको छ त, गइराखेको छ यसरी। ओके, अब यो गइराखेको छ भने यसले गर्दा के हुन्छ भने चाहिँ हाम्रो चाहिँ यसको चाहिँ भित्र चाहिँ यसरी चाहिँ यो चाहिँ एउटा पुरैको पुरै अर्थ चाहिँ यसरी म्याग्नेटको रूपमा के हुन्छ, तलदेखि माथिसम्म काम गर्छ, जुनमा चाहिँ यसको चाहिँ तपाईँको नर्थ तलतिर हुन्छ र साउथ माथि, किनभने उल्टो घुमिराखेको छ नि त अर्थको डाइरेक्सन। अर्थको डाइरेक्सन यसरी छ अनि यसको चाहिँ मोल्टेन मेटल यसरी घुमिरहेछ, त्यही भएर म्याग्नेटिक फोर्स र तलदेखि माथि गइराखेको छ यो इलेक्ट्रिक फिल्ड, जसले गर्दा जहाँबाट निक्लिरहेछ त्यहाँ चाहिँ नर्थ पोल बनाउँछ, म्याग्नेटको नर्थ पोल बनाउँछ र यता चाहिँ अर्थको म्याग्नेट, मतलब अर्थ टेरेस्ट्रियल म्याग्नेट जुन भन्छौँ हामी चाहिँ, अर्थको म्याग्नेटलाई टेरेस्ट्रियल म्याग्नेट भन्छौँ। त्यो टेरेस्ट्रियल म्याग्नेट तपाईँको के छ भने त तलतिर चाहिँ उसको नर्थ पोल छ र माथितिर साउथ पोल छ। ओके, अब यो के छ भने तपाईँले एकचोटि यो फिगरमा ध्यान दिनु होला। यो फिगरमा मैले हल्का के गरेको छु भने चाहिँ यो टेरेस्ट्रियल म्याग्नेटिजम जुन छ यसलाई म हल्का चाहिँ कर्भ बनाएको छु, हल्का चाहिँ त्यो कर्भ हेर्नु त, यो हल्का कर्भ छ नि, हो, यसको म्याग्नेट हल्का चाहिँ कर्भ नै हुन्छ कि। मानौ यहाँ चाहिँ मैले अघि के भने चाहिँ यो आर्टिक ओसन छ भने चाहिँ यो यसको चाहिँ यो ग्रिनविच मेरिडियन कहाँ छ त, क्यानाडामा छ, बोर्डर अफ क्यानाडामा छ, हैन, हल्का चाहिँ फरक छ। सो अब यसमाथि चाहिँ एउटा इन्ट्रेस्टिङ फ्याक्ट अब तपाईँले के भन्छु भने चाहिँ जब हामी म्याग्नेटिक कम्पास लिन्छौँ नि त हामी जहिले पनि दिमागमा के सोच्छौँ भने चाहिँ म्याग्नेटिक कम्पास मैले यसरी घुमाएपछि फ्रिली सस्पेन्ड गरेँ भने त्यो चाहिँ अर्थको नर्थ पोलतिर देखाउँछ भनेर हामी चाहिँ सोच्छौँ नि। यो अर्थको नर्थ पोल किन देखाउँछ भने चाहिँ हामी चाहिँ यो किनभने त्यो एक्चुअली अर्थको नर्थ पोल देखाउँदैन, त्यो म्याग्नेटिक कम्पासको नर्थ चाहिँ हाम्रो अर्थको साउथ पोलतिर चाहिँ घुमिराखेको छ कि, किनभने unlike pole attract. So magnetic कम्पासको north चाहिँ हाम्रो चाहिँ यो म्याग्नेट जुन अर्थभित्र जुन म्याग्नेट छ त्यसको साउथतिर घुम्न खोजिरहेको छ, यसलाई एट्र्याक्ट गर्दैछ, यसलाई होइन, होइन, यो यसलाई हाम्रो अर्थको म्याग्नेट जुन छ त्यसको साउथ पोलतिर घुमिरहेछ, अनलाइक पोल एट्र्याक्ट, त्यसको नर्थ चाहिँ साउथतिर घुम्छ। त्यही भएर चाहिँ अब यहाँ त अर्थको चाहिँ नर्थ पोल कहाँ छ, यहाँ छ, होइन। सो त्यही भएर हामी भन्छौँ ए अर्थको नर्थ यहाँ छ, तर यो अर्थको नर्थतिर घुम्दैन कि कहाँ घुम्छ, आफ्नो म्याग्नेटको साउथतिर घुम्छ। सो त्यहाँ चाहिँ एउटा चाहिँ त्यही आएर तपाईँको के हुन्छ, एङ्गल अफ डिक्लिनेसन हुन्छ। एङ्गल अफ डिक्लिनेसन के भन्छ भने हामीलाई त्यो चाहिँ एक्ज्याक्टली नर्थ देखाउँदैन कि त्यो पोलले, कहिले पनि म्याग्नेटिक कम्पासले हामीलाई चाहिँ एक्ज्याक्टली नर्थ देखाउँदैन। हामी चाहिँ ठ्याक्कै नर्थ, अर्थको नर्थ कतातिर छ त्यहाँतिर डिफ्लेक्ट गर्दैन कि, त्यसले डिफ्लेक्ट गर्छ यसकोतिर, म्याग्नेटको साउथतिर। सो हामीलाई यदि यहाँ जानु छ भने त्यहाँ उसले देखाउँछ कतातिर, यतातिर, उसले चाहिँ यतातिर देखाउँदैन। अब यसलाई यसरी इन्क्रिज, उसले यसरी देखाउँदैन, यो बिचको एङ्गलमा फरक आउँछ, हेर्नु हैन। हामी त्यही भएर कम्पासको यदि म्याटरबाट डाइरेक्ट हामी चाहिँ उसको साउथतिर हामी भन्छौँ होइन ठ्याक्कै नर्थतिर म जान्छु, अर्थको नर्थतिर, त हामी अर्थको नर्थतिर मतलब हामी चाहिँ त्यहाँ आर्टिक ओसनतिर नगएर हामी कि कहाँ गइहाल्छौँ, क्यानाडातिर गइहाल्छौँ। किनभने पोइन्टले उसले चाहिँ एक्चुअली म्याग्नेटिक कम्पासले घुमाएको त हो यसको साउथतिर, तर एप्रोक्सिमेटली त्यो नर्थतिर हो नि त, अर्थको नर्थ हो। सो हाम्रो थिङ्किङ के हुन्छ भने अर्थको नर्थ यता छ भनेर देखाउँछ, तर त्यो चाहिँ यतातिर देखाइराखेको छ हैन। सो यतातिर कम्पास यो बिचको एङ्गललाई भनिन्छ, यो बिचको एङ्गल जुन चाहिँ यो बिचको एङ्गललाई एङ्गल अफ डिक्लिनेसन भनेर बोलाइन्छ। यो एङ्गल के हुन्छ, अब यो एङ्गल अफ डिक्लिनेसन तपाईँको के हुन्छ भने चेन्ज भइराखेको हुन्छ, ठाउँ अनुसार के हुन्छ तपाईँको एङ्गल अफ डिक्लिनेसन चेन्ज हुन्छ। मानौ तपाईँ यहाँ छ भने यहाँबाट तपाईँ चाहिँ कम्पास हेर्नुभयो भने नर्थ कता छ, यता छ, र तपाईँको एक्चुअली कम्पास देखाउँछ कहाँ, यता। यो बिचको एङ्गल यहाँ चाहिँ 2 डिग्री मान्नु देखाएको थियो भने यहाँ चाहिँ 3 डिग्री देखाउन सक्छ। यहाँ छ भने देखाउँछ यतातिर कम्पास एक्चुअल, र हामी खोजिरहेको छौँ यहाँ, यो बिचको डिक्लिनेसन कहाँ छ, यहाँ छ, हामी जान खोजिरहेको छौँ नर्थतिर नि हैन, तर उसले कम्पास देखाउँछ कहाँ, यतातिर, Right? So angle of declination यहाँ पनि मानौँ 4 डिग्री छ। सो ठाउँ अनुसार के हुन्छ भने एङ्गल अफ डिक्लिनेसन चेन्ज भइराखेको हुन्छ। यसैलाई भनिन्छ angle of declination. Okay, angle of declination भनेर चाहिँ यसलाई भन्छ। अब त्यसपछि हामीलाई चाहिँ जियोम्याग्नेटिजममा भनेको चाहिँ यही कुरा हो। नेक्स्ट तपाईँको यहाँ चाहिँ एङ्गल अफ डिप भनेर कुरा आउँछ। Angle of dip, angle of dip के भन्छ भने चाहिँ अब यो चाहिँ यदि तपाईँहरूले बुझ्नुभयो कि बुझ्नु भएन भने चाहिँ, बुझ्नु भएको छैन भने चाहिँ अझै डिटेलमा म भिडियो बनाइदिउँला तपाईँहरूलाई। सो एकचोटि मलाई चाहिँ भिडियोमा कमेन्ट गरिदिनु होला कि सर मैले चाहिँ यो एङ्गल अफ डिक्लिनेसनमा अहिले पनि कन्फ्युज छु भनेर चाहिँ मैले हल्का फास्टमा बनाएँ। सो त्यस्तो छ भने चाहिँ एङ्गल अफ डिक्लिनेसनमा अहिले पनि कन्फ्युज छु वा जियोम्याग्नेटिजममा म कन्फ्युज छु भनेर चाहिँ मलाई सोध्नु होला, म फेरि चाहिँ कमेन्ट गर्नु होला, म फेरि चाहिँ एउटा चाहिँ लङ भिडियो चाहिँ यसको लागि मात्र म बनाइदिन्छु राम्ररी। अब angle of dip, angle of dip के भन्छ भने चाहिँ एङ्गल अफ डिप भनेको चाहिँ यो अर्थ भयो है, यो अर्थ एङ्गल अफ डिप, यसको चाहिँ म्याग्नेटिक फिल्ड यसरी गइराखेको छ, यसको म्याग्नेटिक फिल्ड तलदेखि माथि गइराखेको छ, यसरी गइराखेको छ, ठिक छ। एङ्गल अफ डिप के भन्छ भने चाहिँ अर्थको सर्फेससँग, यहाँको अर्थको सर्फेस, यो साइडमा अर्थको सर्फेस र यो चाहिँ म्याग्नेटिक फिल्ड जसरी गइराखेको छ, यो दुईटा चाहिँ बिचको चाहिँ एङ्गल कतिको बनाउँछ, यसलाई चाहिँ एङ्गल अफ डिप भन्छ। यसले कतिको एङ्गल बनाइराखेको छ, मतलब अर्थको सर्फेससँग यो अर्थको म्याग्नेटले चाहिँ कतिको एङ्गल बनाइराखेको छ, अर्थको सर्फेस र अर्थको म्याग्नेटले दुवैले एकअर्कामा कतिको एङ्गल बनाउँदैछ, त्यसैलाई एङ्गल अफ डिप भनेर भन्छ, हैन। अब एङ्गल अफ डिप यो पनि के हुन्छ भने चाहिँ यहाँ यदि तपाईँ इक्वेटरबाट यहाँबाट हेर्नुभयो भने यहाँ चाहिँ एङ्गल अफ डिप कति हुन्छ, 0 डिग्री हुन्छ, किनभने यो सर्फेस के छ, यसरी छ, अनि यो पनि गइराखेको कसरी छ, यसरी छ, यो दुइटै एकअर्कासँग के छ, प्यारलल छ। सो यहाँ चाहिँ 0 डिग्री बनाउँछ एङ्गल अफ डिप, यहाँ चाहिँ 0 डिग्री हुन्छ, इक्वेटरमा 0 डिग्री हुन्छ। फेरि पोलमा हेर्नु, पोलमा सर्फेस कहाँ छ, यहाँ छ, यसरी छ, राइट, यसरी छ। अब यो चाहिँ आइराखेको छ कसरी, यसरी, मतलब यो चाहिँ 90 डिग्री बनाइरहेछ, पर्पेन्डिकुलर छ नि त। सो यो 90 डिग्री, यहाँ चाहिँ एङ्गल अफ डिप कति छ, 90 डिग्री छ। अब यही कुरा ध्यान दिनु, यहाँ चाहिँ सर्फेससँग, यो सर्फेससँग यहाँ पनि प्यारलल छ है। सो जहाँ गइराखेको छ त्यो अनुसार त्यो के हुन सक्छ, सो एङ्गल अफ डिप चाहिँ फरक हुन सक्छ। मतलब यसले भन्छ चाहिँ अर्थको सर्फेससँग होरिजेन्टल लाइनसँग, मानौँ चाहिँ होरिजेन्टल लाइन यस्तो छ भने उसँग चाहिँ यो कतिको एङ्गल बनाइराखेको छ, यो यसले चाहिँ हैन, यो होरिजेन्टल लाइनसँग कतिको एङ्गल बनाइरहेछ, त्यसैलाई भनिन्छ कि एङ्गल अफ डिप यसैलाई। सो जुनमा चाहिँ इक्वेटरमा तपाईँको कति हुन्छ, 0 डिग्री हुन्छ र पोलमा कति हुन्छ, 90 डिग्री हुन्छ। र अर्थको अरू सर्फेसेसहरूमा चाहिँ अलिक छुट्टा छुट्टै हुन्छ तपाईँको, यहाँ चाहिँ छुट्टै होला, यहाँ छुट्टै होला। अल टुगेदर बुझ्नु चाहिँ कति बुकमा तपाईँको कति दिएको छ एङ्गल अफ डिप भनेको, यही कुरा भनेको छ मात्र, यसरी बुझ्नु। यहाँ चाहिँ angle of declination 70 degree भनेर दिएको छ, तर त्यस्तो होइन, कहीँ 11 डिग्री पनि देखाउँछ, कहीँ चाहिँ छुट्टा छुट्टै देखाउँछ। एङ्गल अफ डिक्लिनेसन बुकमा चाहिँ 70 डिग्री भनेर भनेको छ। अब बुकले भनेको छ भने पत्याउनु त पर्यो, तर यो छुट्टा छुट्टै छ भनेर चाहिँ यो पनि ध्यान दिनु होला। सो यति हो हाम्रो चाहिँ आजको video, angle of geomagnetism, angle of dip र एङ्गल अफ डिक्लिनेसन। यो फेरि चाहिँ एकचोटि समरी गरिदिउँ यो भिडियोको, एङ्गल अफ डिपको, एङ्गल अफ डिक्लिनेसनको, जियोम्याग्नेटिजमको समरी एकचोटि चाहिँ गर्ने एकदमै जरुरी छ। फर्स्ट अब एङ्गल, यदि अर्थको चाहिँ नर्थ पोल र साउथ पोल, नर्थ पोल, अर्थको नर्थ पोल जसलाई जियोग्राफिकल नर्थ भन्छ, यो चाहिँ जियोग्राफिकल साउथ छ, ठिक छ। जियोग्राफिकल नर्थ, अर्थको नर्थ मतलब जियोग्राफिक अनुसार अर्थको नर्थ कहाँ छ, यहाँ छ, र अर्थको साउथ कहाँ छ, तल छ। जुन चाहिँ यो के छ, आर्टिक ओसन छ, आर्टिक, यो कहाँ छ, एन्टार्क्टिका छ अर्थको। ओके, अब यो चाहिँ यही कुरा छ। अब यसलाई चाहिँ यो के गर्छ भने चाहिँ अर्थको साउथ र यो अर्थको जुन नर्थ छ यो यसरी छ, ठिक छ। तर यो चाहिँ अर्थले के गर्छ भने तलदेखि म्याग्नेटिक फिल्ड तलदेखि यहाँ माथिदेखि माथिसम्म यसरी बनाउँछ। यो तलदेखि यसरी जान्छ, माथिदेखि यसरी जान्छ, ठिक छ, हैन? अब यो तलदेखि गयो भने चाहिँ यो के गर्छ भने चाहिँ यो यसरी गइराखेको छ। अब यसको कारणले के हुन्छ भने चाहिँ अर्थको म्याग्नेटिक फिल्ड, मतलब म्याग्नेट यदि अब भनौँ भने चाहिँ अर्थभित्र भनिन्छ नि, अर्थको तल एउटा ठुलो म्याग्नेट छ, त्यस्तो छैन कि यो मोल्टेन मेटलहरू चाहिँ घुमेको कारणले चाहिँ अर्थ पुरैको पुरै अर्थ एउटा म्याग्नेटको रूपमा चाहिँ बुझिन्छ, जुनमा चाहिँ त्यसको चाहिँ यहाँ साउथ हुन्छ र त्यो अर्थको म्याग्नेट चाहिँ के छ, जस्ट अपोजिट छ जियोग्राफिकलसँग, हैन? टेरेस्ट्रियल म्याग्नेट, जसलाई अर्थको म्याग्नेटलाई टेरेस्ट्रियल म्याग्नेट भन्छ, टेरेस्ट्रियल म्याग्नेट र जियोग्राफिकल अर्थको चाहिँ यो दुवै के छ, जस्ट अपोजिट छ। हेर्नु त, और जियोग्राफिकल नर्थ यहाँ छ भने चाहिँ म्याग्नेटिक नर्थ कहाँ छ, तल छ, हैन? जियोग्राफिकल साउथ यहाँ छ भने म्याग्नेटिक साउथ कहाँ छ, यहाँ माथि छ, उल्टो छ। अर्थको म्याग्नेट चाहिँ जस्ट उल्टो छ। त्यही भएर हामी कम्पास यदि देखायो भने उसले हामीलाई चाहिँ अर्थको नर्थतिर देखाउँदैन कि म्याग्नेटिक कम्पास हामी युज गर्छौँ नि, हामी भन्छौँ यो डाइरेक्सन हामी देख्छौँ भने चाहिँ यसले पर्फेक्ट यसरी अर्थ, नो, यो चाहिँ अर्थको नर्थ देखाउँदैन हामीलाई चाहिँ। यो उसले चाहिँ के, उसको कम्पासको नर्थले चाहिँ यो हाम्रो चाहिँ अर्थको जुन म्याग्नेट छ त्यसको साउथतिर चाहिँ पोइन्ट गरेको हो कि हामीलाई, जो चाहिँ जियोग्राफिकल नर्थतिर छ। र यो बिचमा के छ भने चाहिँ हल्का चाहिँ डिफेक्ट छ। यो देखाउनु पर्ने उसलाई, हामीले जानुपर्ने छ अर्थको जियोग्राफिकल नर्थतिर, तर उसले देखाउँछ डिफ्लेक्सन कता, यता। यो बिचमा चाहिँ एउटा चाहिँ एङ्गल बनाउँछ जसलाई एङ्गल अफ डिक्लिनेसन भन्छ। यो बिचमा चाहिँ इन्टरचेन्ज गरिदिन्छ कि, हैन? त्यसैलाई भनिन्छ एङ्गल अफ डिक्लिनेसन। र योसँग प्यारलल हामी चाहिँ जुन बनाउँछौँ, यसमा पनि के हुन्छ, एङ्गल अफ डिप भनेको के हुन्छ भने पोजिटिभ नेगेटिभ दुवै हुन्छ। तलदेखि माथि गइराखेको छ, यो तल चाहिँ यहाँ पोजिटिभ हुन्छ, माथि चाहिँ नेगेटिभ हुन्छ, हैन? यो छुट्टा छुट्टै छ, तर यो एटको सिलेबसमा यो छैन जस्तो लाग्छ मलाई, पोजिटिभ र नेगेटिभ भनेर। त्यही भएर मैले चाहिँ त्यति धेरै फोर्स गरेर तपाईँलाई अहिले बुझाएको छैन, हैन? अब यो चाहिँ यसरी गइराखेको छ भने एङ्गल अफ डिप के हुन्छ भने इक्वेटरमा यहाँ चाहिँ योसँग र यो अर्थको सर्फेस र यो के छ, प्यारलल छ, जसले गर्दा 0 डिग्री बनाउँछ। यहाँ चाहिँ अर्थको सर्फेस यसरी छ, यो चाहिँ यसरी आएको छ, 90 डिग्री बनाउँछ। सो यहाँ 90 डिग्री हुन्छ एङ्गल अफ डिप। इक्वेटरमा 0 डिग्री हुन्छ र पोलमा कति हुन्छ, 90 डिग्री हुन्छ। यही कुरा समरीमा पनि छ।